जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा हिरा श्रेष्ठ परमेश्वरको एकजना छोरी हुनुहुन्छ। दिदी भोजपुर जिल्लामा जन्मेर अहिले कलकत्तामा बसोबास गर्ने नेपाली भाषी दिदी हुनुहुन्छ। दिदीले प्रभुलाई कलकत्तामा नै पाउनुभयो र उहाँको जीवन एकदमै धर्मकर्ममा बितेको जीवन थियो। तर यो अवस्थामा दुष्टले एकदमै बाधा दिएपछि उहाँले येशूको शरणमा आउनुपर्ने नै भयो र उहाँ दिदीको गवाई एकदमै आशिषपूर्ण भएको कारण हामी जयमसी टिभी उहाँको गवाईलाई जस्ताको त्यस्तै लिँदैछौँ। दिदी जयमसी।
जय मसीह।
दिदी, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्नुभयो?
हजुर, मैले परमेश्वरलाई एक वर्ष अगाडि नै मलाई धेरै नै दुःख हुँदाखेरि नै त्यहाँदेखि मैले देवी देवको पूजापाठ गरेर मैले बहुत कष्ट आयो, समस्या भयो। समस्या आएर प्रभुसँग मैले आउनु पर्यो। एक वर्ष हुन आँट्यो। जबसे मैले प्रभु लिएँ मलाई धेरै खानु पनि दियो, मलाई चल्नु फिर्नु पनि राम्रो भयो। अनि त्यहाँदेखि मलाई प्रार्थना गर्दा पनि बाइबल छुनु नसक्ने थियो। प्रभु यीशु ख्रीष्टको प्रार्थना गर्दा गर्दै अलिकति मलाई त्यसमा पनि समाधान भयो, छुनु सक्यौँ, प्रार्थना गर्नु सक्यौँ। अहिले पनि मलाई चङ्गाइ र मलाई छुटकाराको जरुरत छ। तैपनि प्रभुले मलाई चङ्गाइ र छुटकारा दिनुहुन्छ, मलाई विश्वास छ।
दिदी, तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले कस्तो धर्मकर्म गर्नुहुन्थ्यो त?
म प्रभुभन्दा पाउनुभन्दा अगाडि म 12 वर्षदेखि सन्तोषी माको भक्ति गर्थेँ। हाम्रो घरमा पनि माइतीमा बहुत दुःख थियो। मैले सन्तोषी माको भक्ति गर्दा मेरो दाजुभाइको घरद्वार बनियो। म बिहा गरेर आउँदाखेरि मेरो बुढाको काम थिएन। मैले भक्ति गर्दा आफ्नो अफिस बनियो। त्यहाँदेखि मैले सन्तोषी माको भक्ति गर्नु मैले छोडेको थिएन। उहाँले मेरो छोराछोरी दुवै सन्तोषी माताको भक्ति नै मैले बाहिर देशमा पठाउने माता नै हुनुहुन्थ्यो। त्यहाँदेखि भक्ति गर्दा गर्दा मलाई यस्तो समस्या आयो कि शैतानले मलाई समातेर मैले सबै देवी देवतालाई छोडेर मैले प्रभु यीशु ख्रीष्ट पाएँ। त्यहाँदेखि मैले प्रभुको मैले सुसमाचार सुनाउने र प्राय बाइबल पढ्ने म ध्यानमा दिन गएँ।
भनेपछि हजुरलाई सन्तोषी माताको एकदमै भक्ति गर्नुहुन्थ्यो, गरेपछि तपाईँलाई केही कुरा मिल्यो पनि, तर त्यही भक्ति गर्दा गर्दै तपाईँलाई बाधा पनि आयो।
हजुर हजुर हजुर
त्यो बाधा के आएको थियो त्यो बारे भन्न मिल्छ छोटकरीमा?
हजुर हजुर। बाधा के आयो भन्दाखेरि म पूजा गर्नु नसक्ने, म माने थालमा टिका राख्नु नसक्ने, फुल भगवान्ले चढाउनु नसक्ने, दियोमा तेल राख्नु नसक्ने, होइन, एक घन्टासम्म दियोमा त्यो तेल समाति राख्ने, कसरी हाल्नु, त्यो दियोको नजिकको 2 मिनटको बाटोमा पनि तेल हाल्नु नसक्ने। हे भगवान्, मलाई के भइरहेछ? पहिला मलाई पूजा गर्दा झकझक सन्तोषी मातालाई आँखो अगाडि देखाउँथ्यो मलाई के भयो भनेर। मैले कति तन्त्र मन्त्र मैले यसो जादु टोना मैले यस्तो देउता देवी तपाईँ शरीरमा आउनेसम्म गएँ। गर्दा जाँदाखेरि मैले यहाँ कलकत्ताबाट धरान गएँ। धरान जाँदाखेरि चाहिँ मेरो एउटा साथी थियो, साथीको छोरा साईबाबा आउँथ्यो। उहाँले मेरो राम्रो निको पार्नु भएको थियो। पाउँदा फेरि बिचमा मलाई फेरि विघ्नबाट ठुलो आएर मैले यीशु ख्रीष्ट पाएर मलाई अलि आनन्द भयो।
भनेपछि तपाईँ सन्तोषी माताको भक्ति गर्दा गर्दै बिरामी भयो, थला पर्यो अथवा पूजापाठै गर्न नसक्ने भएपछिबाट तपाईँलाई कसैले सुसमाचार सुनायो अर्थात् के थियो त्यो बारे अलिक खोल्न मिल्छ?
हजुर हजुर, थला पर्यो, नसक्ने नसक्ने नसक्ने। अनि मलाई के भयो भन्दाखेरि म आमा बुवाले पनि धरानमा कुरा फोन गर्नु पनि नसक्ने थियो, होइन। अनि छोरी कलकत्ताबाट यहाँ काठमाडौँ आयो। मैले छोरीलाई भने, नानी तिमी आफ्नो काम मात्रै सक, अजी बाजेहरूलाई धरानमा फोन नगर्नु है भन्दाखेरि अचानक आमाले फोन गरेछ छोरीलाई। अनि छोरीले काठमाडौँबाट धरान फोनमा गर्दाखेरि अजी अजी आमाले अहिलेसम्म निको भएको छैन भन्दा आमा रोएर माइजूको घरमा जाँदाखेरि भने चाहिँ हिरालाई त्यो धर्म सबै छोडिदियो, अब यीशु ख्रीष्टमा जाऊ, उहाँ चाहिँ महान हुनुहुन्छ, शैतानले छुटकारा गर्ने, दुःख बिमारी जो सबै हटाउने, असम्भव चिजको सम्भव गर्ने महान यीशु प्रभु हुनुहुन्छ भनेर छोरीलाई भन्नुभएछ। अनि छोरीले मलाई कलकत्तामा आउँदाखेरि आमा अझै यस्तो यस्तो भनेको छ भन्नुभयो। मैले अब 12 वर्षदेखि नै सन्तोषी माको भक्ति गर्ने मान्छेले अब के गरौँ होला, फेरि यता हुन्छ कि उता हुन्छ, मलाई दुःख लागेको थियो। तैपनि एक हप्तासम्म सन्तोषी माको हृदयमा राखेर मैले त्याग गरेँ। त्याग गर्दा मैले यीशु प्रभुलाई सबै पूजापाठ छोडेर मैले प्रभुमा आएँ।
भनेपछि हजुरको आफ्नै आमाले बा नानी तिमीलाई अब यस्तो धेरै दुःख भयो, अब येशूमा आऊ भन्नुभयो होइन?
आफ्नै आमाले। हजुर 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 हजुर
भन्नेको मतलब तपाईँलाई दुःख विशेष गरी भन्नुभयो कि हजुरले अब पूजापाठ गर्न नि बाधा हुने, अरू के के बाधा हुन्थ्यो त्यो अलिकति छोटकरीमा खोल्न मिल्छ?
हजुर मिल्छ।
मिल्छ, भनिदिनु न।
हजुर, मलाई यसो त मैले सपना पनि सोचेको थिएन, लुगा लाउनु नसक्ने, पूजै गर्नु नसक्ने, घर पुस्दा पनि छोराको मुखमा घर जिउमा पसेको जस्तो हुने, मैले ट्याम्पो चढ्दा छोराको जिउमा ट्याम्पो झारेको हुन्थ्यो, कान नाली मैला नालीहरूमा छोरा त्यहाँ पानी खाएको हुन्थ्यो, मैले सहनु नसक्ने, मैले खाना पकाउन पनि कुकर बन्द गर्दा पनि छोराले भित्र राखेर बन्द गर्नुहुन्थ्यो, मैले साग काट्दा पनि छोराको मुन्डी काटेको जस्तो हुन्थ्यो, म रोएर रोएर।
हजुर। ए, जे गरे पनि हजुरको छोराको अनुहार देखिने हो, अनुहार मात्र आउने, तरकारी काट्दा नि छोराको अनुहार आउने, त अब के खाना पकाउँदा, दाल पकाउँदा, भात पकाउँदा नि छोराको अनुहारलाई छोराको टाउको नै भित्र राखे जस्तो हुने, तपाईँले प्रत्यक्ष देख्ने, अरूले देख्थे कि देख्दैन थिए?
हजुर हजुर, छोरा अनुहार पनि आउनु खालि छोराको। हजुर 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 भित्र राखेको बन्द हुने जस्तो हुने देख्ने। हजुर हजुर। अनि अरू खै छोरीलाई हुँदा यसलाई हुन्थ्यो, मैले छोरीलाई चाहिँ त्यो विघ्न बाधा नदेख्ने, छोरालाई देख्ने,
उहाँले देख्ने, ए छोराले देख्ने हजुरलाई भएको कुरा।
मैले चाहिँ देख्ने छोरालाई। अब यसरी कुकर राख्दाखेरि छोरा भित्र पसी अब यसरी लगाए लक लगाए जस्तो हुने, अनि कुकरै खोल्ने म
ए ए ए त्यो छोरा हालेर पकाए जस्तो लाग्ने हजुरलाई।
पकाए जस्तो। हजुर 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 हजुर।
अनि अरू यस्तो अशान्ति के के हुन्थ्यो त हजुरलाई?
अशान्ति मैले आफ्नो घरभित्र पस्नु नसक्ने, अब धरानमा होइन पस्यो भने मलाई छातीमा खुन जामेको जस्तै, टाउकोमा रगत जामे जस्तो हुन्थ्यो।
हजुर,
मैले अगल बगलमा सानो नानीलाई लिएर भित्र जाउँ न भन्दाखेरि त्यहाँको मान्छेले भन्थ्यो, हिरा दिदी त्यो घरमा त केही छैन, किन डराएको भने त्यो घरै थिचे जस्तो हुन्थ्यो। अनि म राति सुत्दाखेरि त्यो धरानको पहाडको त्यो पिनेश्वरी पहाडी मेरो छातीमा आउँथ्यो, यता पो सुत्दा पनि नहुने, उता पो सुत्दा पनि नहुने, म रातभरि रुँदैन थिएँ, यो रोएर कसले आँखो पुछ्थ्यो, यो दुःख कसले सुन्थ्यो होला, बुढा टाढा छोराछोरी टाढा हुन्थ्यो मसँग,
भनेपछि सबैलाई भन्दाखेरि उनीहरू नपत्याउने, हजुरले मात्रै देख्ने।
नपत्याउने देख्ने। हजुर, अनि देख्ने।
अनि यो तपाईँले दिनमा पनि देख्ने, अनि राति चाहिँ के देख्नुहुन्थ्यो त?
हजुर, राति चाहिँ मैले सुत्दाखेरि अब कसरी सुतौँ, यसरी तकिया उताबाट सिरान राखे पनि पहाडी आउँछ छातीमा, उताबाट पूर्व तर्फबाट सुते पनि पहाडी छातीमा आउने होइन, चारैतिर त्यो के अरे सिरानी घुमाए पनि मैले भालो पनि म बसिरहन्थेँ।
भनेपछि सबैतिरबाट तपाईँलाई पहाड खसेर आउने, आइहाल्ने, अनि तपाईँलाई त्यो दुख्थ्यो पनि कि त्यत्रै आए जस्तो मात्र हुने?
छातीमा आउने आइहाल्ने। अब आयो थिचेन, मैले यसो सास गरेर म अब बाँच्छु कि बाँच्दिनँ, अब पहाडले थिचेको छ भनेर मेरो भावना हुन्थ्यो।
यस्तो क्रम हजुरलाई भनौँ न, यो दुष्टले भूतप्रेतले दुःख दिने कार्यक्रम कति वर्ष भयो त?
हजुर, मलाई कमसेकम 6 वर्ष भयो।
6 वर्ष।
हजुर हजुर।
यो 2000 भनौँ न 70 सालदेखि जस्तोबाट,
म कलकत्ताबाट 2000 इङ्ग्लिसको 12 गएदेखि गएको।
ए 12देखि
हजुर,
हजुरलाई यस्तो भयो, कलकत्ता गएदेखि यस्तो भयो?
कलकत्तामा धेरै म राम्रो थिएँ पहिला।
हजुर।
हजुर,
अनि तपाईँ कलकत्ता गएको कति वर्षदेखि हजुरलाई यस्तो भनौँ न दुष्ट आत्माबाट दुःख आयो त?
यो छोरा दुबई गयो त्यही सालदेखि। कति वर्ष बाबु? 11 साल।
ए 2011देखि हजुरलाई यस्तो दुःख दिने, कतै पहाड खसे जस्तो, कता के अरे चित्र आउने होइन, अनि त्यस्तो भयो।
हजुर हजुर। हजुर
अनि तपाईँले खाना रुच्थ्यो कि रुच्दैन थियो त्यो बेला?
हजुर, मलाई खाना चाहिँ रुच्थ्यो, निन्द्रा पनि आउने, त्यहाँदेखि त्यो पहाड थिचे पनि म बसिराख्ने, खानै पकाउनु सकेन भने म कसरी खानु, 3-4 दिन भोकै बस्थेँ। अनि मेरो बुढाले कलकत्ताबाट फोन, हिरा तिमीले के खायो भन्दा मैले आँखाबाट आँसु, म सबै कुरो खाएँ, म हिम्मत थियो अलिकति। अब मै नर्भस भयो भने त बुढा पनि छोरा आयो भने कसरी खानु, सबै पैसा त स्वाहा भइसक्यो, छोराको पनि छैन, हाम्रो पनि छैन, के गरौँ भने म रुँदै बस्थेँ।
कति सम्पत्ति सिद्ध्याउनु भयो दुष्टले दुःख दिएर हजुरले?
मेरो 13 लाख एनसी।
13 लाख रुपियाँ सिद्धो यो सबै उपचार गर्दा कता झाँक्री कहाँ जानुभयो होइन, कता हेराउने कहाँ जानुभयो, कता हस्पिटल जानुभयो?
हस्पिटललाई सिटी स्क्यान गरेँ, त्यसमा के पनि थिएन हजुर होइन। अनि त्यहाँदेखि साई बाबा सिद्धि बाबा सबै गएँ होइन।
हजुर,
अनि त्यहाँदेखि सबै निको पार्नुलाई।
सिद्धि बाबा साई बाबा पनि जानुभयो निको पार्नलाई। धामी झाँक्रीलाई निको देखाउनलाई कहाँ कहाँ पुग्नुभयो हजुर?
हजुर, म धरानमा 12 ठाउँ देखाएँ। 12 ठाउँ देखाउँदाखेरि एउटै कुरो भन्यो होइन।
हजुर
अनि त्यहाँदेखि बुढा आयो धरानमा मलाई हेर्नुलाई, अनि ऊ चाहिँ आइरहन्थ्यो, त्यो चाहिँ माया गरेर झुट कुरा गर्नु हुँदैन होइन, त्यो चाहिँ आइरहन्थ्यो। मेरो जिउ यत्रो सानो भइसक्यो, तिमी के भयो भन्थ्यो। अनि म रुन्थेँ, अनि म बाँच्छ कि बाँच्दैन भन्थेँ।
भनेर पनि हजुरले चाहिँ आफ्नो बाँच्ने आशै थिएन। त्यस्तो आश नहुँदा जब हजुरले प्रभुमा जाने हजुरको आमाले सल्लाह दिनुभयो, जानुभयो, अनि गएपछि तपाईँलाई चर्चको पास्टरले प्रार्थना गरे कलकत्तामा नै होइन त?
हजुर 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 हजुर।
कलकत्तामा अब सुरुमा हजुरलाई प्रार्थना गर्दा कस्तो अनुभव भएको थियो?
म सुरुमा मेरो बगलमा एउटा नेपाली थियो होइन, अनि उहाँले चाहिँ म जहिले पनि पूजा गर्दाखेरि म बसिरहन्थेँ। बिहानको नास्ता म 4 बजे खान्थेँ होइन। अब म पूजा गर्दा गर्दा म त मर्छु मर्छु, मेरो छोराछोरीलाई चाहिँ पुण्य बनाएर जाउँ भन्ने थिएँ मैले होइन। अनि त्यो आइमे आउँथ्यो मेरो घरमा, अनि भाउजू भाउजू तपाईँले देवी देवता छोड्नु, हाम्रो यो यीशु भगवान्ले राम्रो गर्छ त, हाम्रो दाजुको छोरीले त राम्रो गर्यो भन्थेँ। अनि हे भगवान् अब कसरी आउँ, आफ्नो अजातको कुरो होइन, अब म जेठी बुहारी, अब बुढाले मन पराउँछ कि मन पराउँदैन। तर भगवान् यीशुलाई म यति धन्यवाद दिन्थेँ कि मेरो बुढाले खुदै मुख भने कि हेरा तिमीले यति देवी देवता पूजा गरेको तिमी छोड, तिमीलाई नजर पर्यो भन्यो होइन। अनि त्यहाँदेखि आमाले भन्ने बुढाले भन्दाखेरि मैले छोडिँ। अनि छोड्दाखेरि बुढाले पनि अहिले पूजापाठ आफ्नो गर्छ, झर्को मान्दैन। म आफू सबै छवि पूजापाठ छोडेर दायाँ बायाँ छोडेर प्रभु यीशुमा मैले शरणमा आएँ।
अनि तपाईँले प्रभुलाई पाएपछिको अब एक किसिमको तपाईँ अहिले छुटकारा हुँदै आइराख्नु भएको छ होइन, अरू आशिष के पाउनुभयो त हजुरले?
हजुर हजुर हजुर। मैले आशिष के पाएँ भन्दाखेरि जस्तै सेप्टेम्बर अक्टोबरमा पहिला मैले सुरुमा यीशु प्रभुलाई पाउँदाखेरि मैले अलिकति मलाई सतावट आयो होइन। उनीहरूले थाहा पाए के हो मैले भन्दिनँ, मलाई सतावट आयो। आहा अब झनै पो यस्तो भन्दाखेरि त्यो बहिनीलाई सोद्धाखेरि उसले भने कि दिए भाउजू भाउजू पहिला पहिला त परीक्षा पनि लिन्छ प्रभुले भन्यो, हामीलाई पनि लिएको छ भने ल भने। त्यहाँदेखि यही सेप्टेम्बर अक्टोबरमा मलाई चङ्गै भएको थियो, खाना खानु सक्ने थिएँ, पूजा गर्नु, पूजा भने बाइबल पढ्नु सक्ने थिएँ मैले। अब घरमा पुस्दा पनि मैले घर पुस्नु सक्ने थिएँ। आहा मलाई निको भयो भनेको। अब यो डिसेम्बर महिनादेखि फेरि मलाई अलि सतावट आयो।
ए डिसेम्बरदेखि अलिकति च्याप्दै ल्यायो
च्याप्दै ल्यायो, च्याप्दै।
भनेपछि जस्तो अब हजुरको लागि आज हामीले प्रार्थना गऱ्यौँ यहाँ पनि होइन, आज प्रार्थना गर्दा हजुरलाई कस्तो महसुस भयो त?
हजुर हजुर हजुर। मलाई प्रार्थना गर्दाखेरि मलाई अस्ति अस्ति भन्दाखेरि बोल्नु अकमकिएको थियो, त्यो पनि अलिकति बोल्नु सकियो। अलिकति यताउता मान्छे पनि देख्नु पाएँ मैले, सतावट आएको मान्छे चाहिँ देखिनँ,
ए दुःख दिने मान्छे पनि आएन, नत्र पहिले देख्नुहुन्थ्यो?
आएन।
हजुर, डर लाग्थ्यो है।
माने डर जस्तो हुन्थ्यो, डर लाग्यो बोल्नु नसक्ने।
अब हजुरको प्रार्थनाको विषय के छ त? हाम्रा यहाँ जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई तपाईँको प्रार्थनाको विषय राख्न चाहनुहुन्छ?
हजुर म चाहन्छु, म दर्शकको यो जय मसीहको प्रार्थनामा यसो भन्छु, सबैले मेरो माथि प्रभु यीशु मसीहको कृपाले मलाई प्रार्थना गरिदिनुहोस्, म चङ्गाइ हुन्छु।
हजुर भन्नुहोस् न।
अनि उसको बादमा मलाई भने परिवार छोराछोरीलाई पनि चङ्गाइ होस्, सुरक्षा होस्, अनि प्रभुसँग प्रभुको सेवा गर्नु पाओस्, म पनि प्रभुको मण्डलीमा गर्नु सुसमाचार मैले भन्नु सकोस् भन्ने यही जय मसीहको भन्नु छ।
भन्नुहुन्छ। हुन्छ आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो बिचमा हुनुहुन्थ्यो हिरा श्रेष्ठ दिदी। उहाँलाई दुष्टले 5-6 वर्ष एकदमै दुःख दिएपछि उहाँले प्रभुलाई ग्रहण गर्नुभएको छ र उहाँको जीवनमा अहिले प्रभुले छुटकारा दिँदै हुनुहुन्छ। अझै पनि पूर्ण चङ्गाई र छुटकाराको लागि हाम्रा आदरणीय दर्शक महानुभावहरूले उहाँको लागि प्रार्थना गरिदिनुहोस्। उहाँ दिदीको नाम हिरा श्रेष्ठ हो र उहाँको परिवारले पनि प्रभुलाई चिनोस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर हामी जयमसी टिभी विशेष अनुरोध गर्दछौँ। दिदी, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।